छैन गाउँमा। त्यो के हो त्यो, के देखेँ यार मैले त्यहाँ यार। सो हेलो नमस्ते गाइस, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म मेरो गाउँमा छु। तपाईँहरूले मेरो अगाडिको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ होला। अहिले चाहिँ म मेरो घरको पछाडि छु। यता चाहिँ तल ठुलाको घर चाहिँ बन्दै रहेछ। अहिले चाहिँ बिहानको चाहिँ 7-8 बज्यो भर्खर अलि अघि चाहिँ म उठेको। अब चिया खान्छु, मुखसुख धुन्छु अनि फेरि भेटौँला है गाइस। सो गाइस मेरो पछाडि छ कलछौडीको ग्राउन्ड। यति धेरै कौवाहरू कराहा। यो ग्राउन्डमा चाहिँ पहिला चाहिँ हामी डेन्जर खेलिन्थ्यो सानो हुँदाखेरि। अहिले त ग्राउन्डभरि यस्तो बालुवाहरू थुपारिसकेका छन्। यतिसम्म थियो, यत्रो ठुलो थियो। गाउँमा मान्छे हुँदाखेरि सब यहाँ यति धेरै मान्छेहरू हुन्थे, खेलिन्थ्यो। अहिले कोही पनि छैनन् गाउँमा। यो ग्राउन्ड पनि यत्तिकै यो बालुवा राख्न मात्र काम लाहा। अनि यहाँ हामी कति खेलिन्थ्यो। यो पोखरी पनि पुरिरहेछ, यहाँ अलिअलि पानी हुन्थ्यो पहिला पहिला। आज चाहिँ आदेश पोखरा जाँदैछ, नुहाएर टक्क चिटिक्क हुन लाहा मुखसुख धोएर। केही भन्न छ कि भ्लगमा? अन्तिम भ्लग त होला नि आज यहाँ। केही भन्न छ कि?
के भन्न छैन, बाई, म छोडेर जाँदैछु पोखरा।
सो गाइज अहिले चाहिँ म टक्क जङ्गलको बिचतिर आएको छु है। बिचतिर जङ्गल होइन, मतलब यो कुलो चाहिँ पानी खेतबारीमा पानी लगाउने कुलो हो। यो चाहिँ त्यो झौरीबाट आएको हो यो कुलो चाहिँ। पहिला पहिला हामी यहाँ त्यही उता उता ढुङ्गाले थुपार्ने, अनि यो अलि पानी चाहिँ यो अलिक तल, यो पानी माथि माथि यहाँ यहाँसम्म आउँथ्यो। अनि यसमा चाहिँ हामी पौडी खेलेर पौडी खेल्ने गरिन्थ्यो। अहिले त अब मान्छे पनि छैनन्, कोही पनि छैन गाउँमा। त्यो के हो त्यो, के देखेँ यार मैले त्यहाँ यार? न्याउरी मुसा हो कि के हो? क्या छिटो दौड्यो यार। कालिज त होइन, कालिज पनि पाइन्छ यहाँ त। अस्ति हामीले माथि अलिक कलछौडी, म अहिले देखाएको थिएँ नि भिडियो कलछौडी भनेर, त्यहाँ चाहिँ अस्ति हामीले कालिज देखाएको थियौँ आदेश र मैले। अनि त्यही हो, आदेश चाहिँ पोखरा गयो आज, म चाहिँ अहिले एक्लै छु। त्यही भएर अब कन्टेन्ट थिएन, त्यही भएर यसो यता पानी पानी यो कुला कुलाबाट जाँदैछु म। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो झौरीको वन हो, खरे खोला हो। त्यहाँ बगैँचाको पुल छ। अनि यो चाहिँ पारी भयो, पारी भन्छौँ हामी। उताबाट यो यता पारी, यो खोलाभन्दा यतापट्टि उताबाट, यो खोलाभन्दा यतापट्टि उताकोले पारी भन्छ, यो खोलाभन्दा उतापट्टि हामीले यताकोले पारी भनिन्छ। त्यही हो। यो कुलो चाहिँ खोलाबाट, खरे खोलाबाट आएको हो। म चाहिँ यो कुलै कुलो अलि उता गएर चाहिँ त्यहाँबाट माथि कलछौडीमा निस्किन्छु। क्यामेरा एन्टीलाइट परेर नराम्रो आयो होला, मलाई थाहा छ, तर अब यसरी जान्छु। पहिला पहिला त यो बाटो हिँड्ने नि लास्ट डर लाग्थ्यो, अहिले त हिँडिन्छ, अब डर सर छैन अहिले। पानी नि सफा, फेरि एकदम सफा छ पानी पनि। पानी यस्तो शुद्ध पानी छ, यो त मजाले खाए पनि केही हुन्न यहाँ। एकदम शुद्ध पानी, यस्तो सफा पानी छ, हेर्न सक्नुहुन्छ। मोबाइल केही पनि छैन, यो मेरो हातको मोबाइल लगाएको हो, हातको मोबाइल मात्र। पानी चाहिँ एकदम सफा छ यो पानी, चिसो पनि छैन। पहिला हामी यहाँ पौडिन्थ्यौँ, क्या मजा आउँथ्यो। अहिले अब त्यस्तै त्यस्तै भयो। उहाँ पहिरो गएर चाहिँ त्यहाँ डेन्जर। यहाँबाट गहिरै छ जे होस्, खरे खोला पनि तलै देखिन्छ। यो चाहिँ यस्तो खतरनाक ठाउँ छ कि पहिला पहिला यहाँ हिँड्न यस्तो डर लाग्थ्यो है। यहाँबाट भित्रबाट छिरेर जान्थ्यौँ हामी, यताबाट पनि छ, यताबाट जान नसकेर चाहिँ पानी पानीमा टेकेर त्यताबाट गइन्थ्यो खोलामा पौडिन जाँदा पहिला। अब अहिले म यताबाट जाने प्रयास गर्दैछु, यसरी हेर्न सक्नुहुन्छ। कुलो चाहिँ यो पहाडको यो भित्ताको बिचबाट चाहिँ यसरी चाहिँ बनेर गएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट अलि उता पुगेर म त्यहाँबाट माथि जानुपर्ने हुन्छ। डेन्जर चर्को घाम लाग्छ आज। यस्तो राम्रो फुल पनि यहाँ भेट्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु कस्तो दामी फुल हो, वाइल्ड फ्लावर। सो म चाहिँ आइसकेँ यहाँ। अब यहाँबाट म उक्लेर यताबाट चाहिँ माथि जानुपर्ने हुन्छ। यताबाट चाहिँ म आएको यता यो बन्तरी, उता बन्तरी अलि उता पर्छ। यहाँबाट तल गइयो भने चाहिँ तल खोलामा पुगिन्छ। यताबाट पनि यताबाट लामो माथिपट्टिको खोलामा पुगिन्छ, यताबाट डाइरेक्ट तल पुगिन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट हामी पहिला पहिला यो बाटो पहिला पहिला डेन्जर 10 चोटि हिँडिन्थ्यो होला तल र माथि पौडिन पहिला पहिला। अहिले अब कोही छैनन् गाउँमा मान्छे, त्यही भएर अहिले छोडिदियो। अब यहाँबाट म उकालो उकालो गएर कलछौडीमा निस्किन्छु। यो स्कुल चाहिँ सुरुमा मैले पढेको स्कुल हो, कलछौडीको स्कुल, गौरीशङ्कर माध्यमिक विद्यालय। नाम चाहिँ ठ्याक्कै याद छ मलाई। यता चाहिँ हाम्रो गाउँ भयो।
कलचौडीको स्कुल हो यो चाहिँ, यस्तो पुरानो भयो। अहिले त सामान थन्काउन मात्र परेको भयो यो स्कुल, पहिला पढिन्थ्यो। म सानो हुँदा, एकदम सानो हुँदा मैले सुरुमा पढेको स्कुल चाहिँ यही हो, श्री गौरी शङ्कर हो कि के के हो, मलाई पुरा नाम अलि याद छैन, तर त्यस्तै त्यस्तै हो। यो पछाडिको मेरो स्कुल हो पुरानो, फर्स्ट म जन्मेबाट फर्स्टचोटि पढेको स्कुल। यता यता यस्तो वनमा र यस्तो पढाइ। अहिले त अब गाउँमा मान्छेहरू पनि छैनन्, केटारीहरू पनि खेल्ने धेरै छैनन्, नत्र त केटाहरू खेल्दा अब यहाँ यो झारहरू मारिन्थ्यो। अब केटारीहरू पनि छैनन् मान्छेहरू धेरै, त्यही भएर यो यस्तो अब्यान्डेड भन्छ नि त्यस्तै भयो।
सो गाइज अहिले चाहिँ म घर आएँ र घर आएर पनि यस्तो मस्त नुहाइसकेँ, क्या फ्रेस फिल भयो अहिले ट्याक्क नुहाएर। टाउको चिसो यहाँको पनि लास्टै चिसो रहेछ क्या, एकदम चिसो। एक हप्ता पछाडि नुहाइयो अहिले आज, एकदम चिसो पानीले। ल
मेरो घरबाट चाहिँ यस्तो देखिन्छ भ्यू, यताबाट हेर्न सक्नुहुन्छ। अहिले घाम लाएर अलि एन्टीलाइट पऱ्यो होला। ऊ त्यो खरेबटको स्कुल हो त्यो चाहिँ देखिएको। यता माथि माथि भाटेभरि पर्छ। यो चाहिँ हाम्रो गरा भयो। यहाँ अलिअलि के के छर्नु भएको छ मम्मीले। ऊ त्यहाँ भैँसी छ माथि घरको, सोभा ठुलो कहाँको, त्यो भैँसीले हेरिरह। ल अब एकचोटि माथि जाने हो एक दिन कोखे डाँडा, त्यसको भिडियो बनाउँछु।
अनि यहाँ चाहिँ मैले ट्याक्क मेरो ट्रेकिङ बुट चाहिँ धोएर धोएर कता होइन हल्ला धुलै अस्ति भैरव स्थान जाँदाखेरि धुलै धुलो पुरै हिलै हिलो लाथ्यो माथि माथिसम्म, ट्याक्क त्यो धोएँ र यहाँ घाममा सुकाइदिएको। यो पनि ट्रेकिङ जाने भनेर किनेको, तर यो लाएर अहिलेसम्म कतै गएको छैन। अस्ट्रेलियन बेस क्याम्प चाहिँ गएँ यही लाएर। यो मैले कति 3000 हो कि कति 2500 कतिमा किनेको थिएँ, सस्तो पाएर गोल्ड स्टारको हो यो चाहिँ, सही बलियो छ। अनि यो धागो पनि हाल्ने, यो धागो चाहिँ पछाडि सिलाइदिएको, जुत्ता बलियो हुन्छ भनेर गोल्ड स्टार लेखेको छ। ल त्यही हो, सही सही तातो हुन्छ यो लाउँदा, कम्फर्टेबल हुन्छ हिँड्दा पनि, अलि राम्रोसँग धोइन्छ क्या।
अनि मलाई चाहिँ एकदम कस्तो बोल्न गाह्रो गाह्रो भयो कि, किनकि नाक एकदम पिनास भयो नि त मलाई, त्यो भएर एकदम नाकभित्र मासु पलायो। चिसो भयो भने चाहिँ मासु त्यो नाक बन्द हुन्छ कि, बोल्नै नाकबाट बोल्नै मिल्दैन, सास पनि फेर्नै सक्दैन, मुखैबाट सास फेर्ने हो। त्यही भएर अलिक भ्लग गर्दा पनि अलिक अर्को अर्कै आवाज आउँछ क्या, त्यो मलाई मन पर्दैन। त्यही भएर धेरै खासै भ्लग गर्नै मन लाग्दैन, त्यही पनि गरिरहेको मैले। अब आजको भिडियो चाहिँ यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब भोलिको भिडियोमा भेटौँला। Bye bye guys.